गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको भिडियोमा हामी क्लास 9 को नेपाली सब्जेक्टको चाहिँ मोडल क्वेसन सोल्युसन गर्न गइरहेका छौँ। हामी चाहिँ अब क्लास 9 को नेपाली सब्जेक्टको मात्र नभएर म्याथ, अप्सनल म्याथ, सोसल, सामाजिक हैन, सोसल सामाजिक भनेको एउटै हो, इकोनोमिक्स, कार्यालय सञ्चालनहरू सबै बुकहरूको चाहिँ मोडल क्वेसन सोल्युसन गर्नेछौँ। तिमीहरूले चाहिँ त्यसकारण हाम्रो च्यानल सब्सक्राइब गर्न सक्छौ। तिमीहरूले चाहिँ सब्सक्राइब गर्यो भने हामीलाई नयाँ भिडियो बनाउने मोटिभेसन मिल्नेछ, मोडल क्वेसन सोल्युसन गर्ने मोटिभेसन मिल्नेछ है। तिमीहरूले चाहिँ सब्सक्राइब गर्न सक्छौ र भिडियोलाई लाइक गर। म चाहिँ अब क्लास 9 को नेपाली सब्जेक्टको चाहिँ 2080 को हाम्रो के नमुना प्रश्न भनेको मोडल क्वेसन सोल्युसन गर्न गइरहेको छु। हामीलाई यहाँ टाइम भनेको चाहिँ 3 आवर्सको दिन्छ र हामीलाई पूर्णाङ्क भनेको फुल मार्क्स भनेको चाहिँ 75 को हुन्छ है। अब सबभन्दा पहिला एक नम्बर हामीलाई के दिन्छ त भन्दा समूह क मा दिएको शब्दको अर्थको समूह ख बाट पहिचान गरी लेख्नुहोस् भनेर सोधेको छ। समूह क को चाहिँ समूह क र समूह ख दिएको छ। यहाँ समूह क मा केही शब्दहरू दिएको छ, ख मा चाहिँ त्यसको अर्थ दिएको छ, त्यो चाहिँ जोडा मिलाउ भनेको हो। जोडा मिलाउने हेर यसरी जोडा मिलाउने हेर यसरी विमर्श भनेको यो हो, यसरी जोडा मिलाउन मिल्दैन, छुट्टै गरी लेख्नुपर्छ है, यसरी लेख्नुपर्छ। क भन्ने एक नम्बरको क को उत्तर भन्ने, अनि विमर्श भनेको कुनै विषयवस्तुमा गरिने विवेचना वा विचार बहस भन्ने, त्यस्तै करिन्दा भनेको लेखन दासको काम गर्ने व्यक्ति भन्ने, सुर्को भनेको जग्गाको सानो भाग भनेर लेख्ने, अनि गौरव भनेको इज्जत भनेर प्रतिष्ठा भनेर लेख्ने। यसरी लेख्दाखेरि चाहिँ फुल मार्क्स पाइन्छ, नत्र फेरि जोडा मिलाउने हेरेर जोडा मिलाइदियो भने नम्बर आउँदैन। अब दुई नम्बरमा हेर दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस् भनेर सोधेको छ। यहाँ दुई नम्बर मार्क्स क्यारी गर्छ यसले। जमजम यहाँ चारवटा क्वेसन सोधेको हुन्छ, हामीलाई इजी गरिदिएको छ। यहाँ हेर अब हामीलाई एउटा अनुच्छेद दिएको छ, यो अनुच्छेदमा नै के छ भन्दा यो क्वेसन छ, यो अनुच्छेद एउटा दिएको छ, अनि यहाँ तल क्वेसन दिएको छ, यो क्वेसनको एन्सर नै यो अनुच्छेदमा रहेको छ। एकदम इजी हुन्छ हामीलाई गर्दाखेरि। हेर अब यो अनुच्छेद पढ्नु हुँदैन, मैले क्वेसन पढ्छु त पहिला। चक्षुको पर्यायवाची शब्द डट हो भनेर भनेको छ। चक्षु भनेको के हो त भन्दा आँखा हो, एउटा नयन हो है। त्यसको पर्यायवाची शब्द यहाँ पाठमा छ, कहीँ न कहीँ दिएको छ, त्यो चाहिँ लेख भनेको हो। अब चक्षुको पर्यायवाची शब्द यहाँ हेर्दै जाउँ, हामीले थाहा पाइहाल्नु पऱ्यो कि चक्षु भनेको चाहिँ आँखा वा नयन हो। अब यहाँ अनुच्छेदमा हेर्दै जाउँ, कहाँ आँखा नयन छ कि आँखा छ, त्यो चेक गर्नु पऱ्यो। अब यहाँ सबभन्दा पहिला के छ हेर त, धनबहादुर आँखा अस्पताल गए भनेको छ, अगाडि एन्सर आइसकेको रहेछ। भनेपछि चक्षुको पर्यायवाची शब्द के हो त भन्दा हेर यहाँ आँखा हो भनेर लेखेको छु। अनि त्यस्तै ख नम्बरमा हामीलाई चिम्टाको लघुतावाची शब्द डट हो भनेर सोधेको छ। चिम्टाको लघुतावाची भनेको चाहिँ सरल अर्थ जनाउने भनेको चिम्टाको लघुतावाची शब्द चाहिँ के हुन्छ त भन्दा एउटा चिम्टी हुन्छ यसमा है। अन्त खोज्दै जाउँ अब हामी, डाक्टरले आँखा जाँच गरे, चिम्टीले धुलो निकालेर औषधि लगाए भनेको छ। भनेपछि चिम्टाको लघुतावाची शब्द के हो? चिम्टी हो। यसरी लेख्न सकिन्छ। त्यस्तै अब गमा सम्पन्नको विपरीतार्थी शब्द डट हो भनेर दिएको थियो क्वेसनमा। अब यहाँ सम्पन्नको त विपरीतार्थी भनेको विपरीत अर्थ जनाउने, खुसीको विपरीतार्थी शब्द भनेको दुखी हो भने जस्तै सम्पन्नको विपरीतार्थी शब्द भनेको विपन्न हो। सम्पन्न भइसकेपछि विपन्न त त्यसको विपरीतार्थी शब्द हो भनेपछि विपरीत विपन्न खोज्दै जाउँ है त यहाँ ह कि होइन। त्यसपछि उनले नेत्र लाभको कामना गरे, जसरी अस्पतालमा सम्पन्न र विपन्न भनी कुनै भेदभाव गरिँदो रहेनछ भनेर आएको छ। भनेपछि विपन्न आएको छ। भनेपछि के रहेछ त भन्दा विपरीतार्थी शब्द विपन्न हो भनेर थाहा पाएका छौँ। अर्को दिनको श्रुतिसम भिन्नार्थी शब्द डट हो भनेको सोधेको छ। एउटा दिन भनेको जस्तै अब अहिलेको दिन भयो, शुक्रबार शनिबार एउटा दिन भयो है, बार भयो त होइन, यो दिन भयो जुन अहिले तिमीहरू हेरिरहेका छौ, एउटा दिनमा हेरिरहेका छौ। अर्को दिन भनेको चाहिँ दुखी गरिब हुन्छ। श्रुतिसम भिन्नार्थी शब्द भनेको चाहिँ त्यस्तो हो जुनमा चाहिँ के हुन्छ त भन्दा सुन्दा र लेख्दा फरक फरक हुन्छ। जस्तै एउटा दिन भन्यो भने हामीले ऊ त उसको अवस्था दिन छ भनेर भनौँ भने उसको अवस्था गरिब छ भनेको एउटा दिन यो भयो। आज दिनभरि घाम लाग्यो भनेको यो दिन छुट्टै दिन हो, त्यसरी चाहिँ बुझ्नुपर्छ श्रुतिसम भिन्नार्थी भनेको। 3 नम्बरमा अब अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर सोधेको छ। दुईवटा चाहिँ हामीलाई यहाँ दुईवटा वाक्यहरू हुन्छ है, अनि त्यो चाहिँ त्यसबाट चाहिँ के गर्न सकिन्छ त भन्दा हामीले दुईवटा वाक्य चुनेर चाहिँ एउटा अनुच्छेद दिएको हुन्छ, दिएको हुन्छ, त्यसबाट चाहिँ हामीले वाक्यहरू खोजेर चाहिँ लेख्नुपर्छ। तर 10 कक्षा त्यो गर्नुपर्छ, 9 कक्षा चाहिँ गर्नु पर्दैन, एकचोटि दिएको हुन्छ है। अब हेर खाने मुखलाई जुवाले छेक्दैन भनेको छ एउटा, अर्को छ हाम्रो सङ्ग्रहालय भनेको छ। अब खाने मुखलाई जुवाले छेक्दैन भनेको चाहिँ खाने मुखलाई जुवाले छेक्दैन भन्ने चाहिँ गरिब परिवारबाट आएको रामले सबै परिस्थितिसँग लडेर डाक्टर बनेर देखायो भनेर चाहिँ त्यसलाई चाहिँ मैले के गरिदिएँ भन्दा एउटा उखानलाई चाहिँ वाक्यमा प्रयोग गरिदिएको छु एकदम राम्रो सरल ढङ्गले। अर्को सङ्ग्रहालय छ, सङ्ग्रहालय पनि एकदम इजी छ। कसरी गर्ने भन्दा हामीले ऐतिहासिक वस्तुहरू, पुराना कलाकृति र अन्य महत्त्वपूर्ण सामग्रीहरू सङ्ग्रहालयमा राखेका छौँ भनेर चाहिँ अर्थ वाक्य चाहिँ वाक्यमा प्रयोग गर्न सकिन्छ। अर्को 4 नम्बर दिएको शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस् भनेर सोधेको छ। यहाँ हाम्रो चारवटा शब्द दिएको छ, त्यसमा चाहिँ हामीलाई के छ त भन्दा एउटा चाहिँ राइट छ, तिनवटा चाहिँ रङ हुन्छ यसमा। अब हेर प्रशंसा छ भनेपछि अब यहाँ हेर कमा अमा हाम्रो प्रशंसा यस्तो दिएको छ, अर्को आमा हाम्रो प्रशंसा छ, अर्को प्रशंसा मोटो स छ यहाँ। यहाँ चाहिँ प्रशंसा भनेपछि हामीलाई थाहा भइसक्यो यो भनेको यो प्रशंसा हुन्छ। त्यसै खमा हेर विविध छ, विविध छ, विविध छ, अर्को विविध छ भनेको ब हुँदैन, विविधमा ओ हुन्छ, त्यो भनेको विविध भयो है। त्यस्तै अब 5 नम्बरमा दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस् भनेर सोधेको छ। एउटा वाक्य दिएको थियो, त्यो एउटा अनुच्छेद भनेको वाक्य दिएको थियो है, त्यसलाई हामीले शुद्ध पारी लेख्नु पर्ने थियो। अब हेर मैले लेखिदिएको छु। त्यो भनेको हामीलाई चाहिँ यहाँ अब शुद्ध शुद्धिमा चाहिँ कि रसो दीर्घको एउटा दिएको हुन्छ अनि एउटा मार्क्सहरू पनि दिएको हुन्छ। जस्तै अब उसले भन्यो भनेपछि उसको भनेपछि हामीले अब इन्भर्टेड मार्क्सहरू राखेर गर्नुपर्ने हुन्छ, त्यस्तो खालको चाहिँ दिएको हुन्छ। यसमा त्यति गाह्रो चाहिँ हुँदैन यो। हेर यहाँ अब मैले लेखिदिएको छु। यसपछि गाउँलेले राक्षससँग भनेछन्, आज पालो परेकी महिलालाई धोका दिइन्, आज अन्न खाएर त्यही घरमा बस्नुहोस्, भोलिदेखि शर्त बमोजिम आहार दिनेछौँ भनेर भनेको रहेछ एउटाले। यतापट्टि मैले त्यसलाई चाहिँ राम्रोसित भनेको शुद्ध बनाएर चाहिँ लेखेको छु। हेर यहाँ मैले लेख्नु भनेको छु, यहाँ इन्भर्टेड मार्क्सहरू दिएर चाहिँ लेख्नुपर्ने हुन्छ। रसो दीर्घ चाहिँ राम्रोसित हेर्ने, अनि इन्भर्टेड मार्क्सहरू के छ, कमाहरू यस्तो राख्ने। 6 नम्बरमा रेखाङ्कित शब्दमा शब्दका र शब्द प्रकार छुट्याउनुहोस् भनेर सोधेको छ। यहाँ एउटा रेखाङ्कित शब्दहरू दिएको छ, भनेको रेखाङ्कित गरिएको चाहिँ मैले देखाइनँ। यहाँ चाहिँ मैले अब यो निलो चिन्ह लगाएर चाहिँ देखाइदिएको छु। हेर यो रेखाङ्कित गरिदिएको थियो त्यो क्वेसनमा चाहिँ। अब यसको चाहिँ शब्द प्रकार छुट्याउनलाई सधैँ हामीले रेखाङ्कित शब्द भनेर लेख्ने एक ठाउँमा, अनि रेखाङ्कित शब्दहरू टक्क लेख्ने, पछाडि यतापट्टि शब्द वर्ग भनेर लेख्ने, यतापट्टि लेख्ने। अनि हाम्रो भनेको के छ हेर त, हाम्रो भने दिएको छ होला, यहाँ हामी दिएको छ तपाईँलाई। हामी भनेको सर्वनाम हुन्छ, हाम्रा भनेको विशेषण भयो, ज्ञान भनेको नाम भयो, धेरै भनेको कति भन्दाखेरि क्रिया विशेषण भयो। के को अगाडि आएको छ हेर त, यहाँ धेरै पनि के को अगाडि आएको छ त हाम्रो ज्ञान आर्जन गरी योग्य नागरिक बन्ने अभिलाषा लिएर आउँछौँ। हाम्रा अभिभावकले हामीलाई धेरै भनेको पढ्न भनेपछि हामीलाई पढ्नुभन्दा अगाडि आएको छ धेरै भनेपछि यो क्रिया विशेषण भएको छ। त्यसकारण पछाडि संयोजक र भनेको संयोजक मलाई थाहा हुँदैछ। 7 नम्बर भएर अब तलका दुवै प्रश्नको उत्तर दिनुहोस् भनेर सोधेको छ। कमा हामीले दिएको अनुच्छेद पढी दुईवटा उपसर्ग र दुईवटा प्रत्यय शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस् भनेर सोधेको छ। अनुच्छेद पढ्नु पऱ्यो। उपसर्ग भनेको के हुन्छ त भन्दा कुनै पनि शब्दमा चाहिँ अगाडिपट्टि लागेको भनेको के हो, उपसर्ग हो। एउटा शब्द हुनु पऱ्यो, मूल शब्दमा अगाडिपट्टि केही थपियो भने त्यो उपसर्ग हुन्छ। प्रत्यय भनेको एउटा मूल शब्दमा पछाडिपट्टि कुनै प्रत्ययहरू थपियो भने त्यो चाहिँ के हुन्छ, कुनै शब्द थपिएर बनेको छ भने त्यो प्रत्यय भयो है। उपसर्ग भनेको एउटा के छ, उपयोग छ भनेको उप प्लस योग भयो, उपार्जन छ अर्को उप प्लस आर्जन भयो। यहाँ उपसर्ग कसरी चिन्न सकिन्छ भन्दा योग भनेको एउटा शब्दले अर्थ दिएको छ, आर्जन भनेको एउटा अर्थ दिएको छ भनेपछि यो चाहिँ उपसर्ग हो भनेर चिन्न सकिन्छ। अर्को प्रत्यय भनेको पछाडिपट्टि जोडिन्छ भनेको छु मैले, एउटा नवीकरणै छ, त्यो भनेको नवीकरण प्लस ए हुन्छ। अर्को आर्थिक छ, त्यो भनेको अर्थ प्लस इक हुन्छ। अर्थको अर्थ के हुन्छ त भन्दा पैसा धन हुन्छ। ख नम्बरमा दिएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह, एउटा विग्रह पदावली पहिचान गरी समस्त शब्द बनाउनुहोस् र दुईवटा द्वित्व शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस् भनेर सोधेको छ। हामीले एउटा समस्त शब्द सोधेको छ। समस्त भनेको कस्तो हुन्छ त भन्दा यहाँ समस्त शब्द हामीलाई दो बाटो दिएको छ। दो बाटो भनेको के हुन्छ त भन्दा दुईवटा बाटोको समूह हुन्छ। समस्तलाई विग्रह गरिएको छ। विग्रह पदावली भनेको सानी आमा छ, सानी आमालाई मैले समस्त बनाउँदा सानी प्लस आमा बनाइदिएको छु। अर्को द्वित्व शब्द भनेको जस्तो यस्तो हुन्छ, घर घर हुन्छ, त्यो भनेको घर प्लस घर मिलेर बनेको हुन्छ। अर्को हुन्छ झैँ झमेला भएको छ, झमेला प्लस झमेला भनेको झैँ झमेला हुन्छ। एकदम इजी छ है। समस्त विग्रह र द्वित्व शब्द चिन्न एकदम गाह्रो हुँदैन, एकदम इजीसँग चिन्न सकिन्छ। अर्को क्वेसन हेर, कोष्ठकमा दिएको धातु र सङ्केतका सहायताले खाली ठाउँ भर्नुहोस् भनेर सोधेको छ। यो नै एकदम इजी हुन्छ, काल र पक्षबाट सोधेको हुन्छ धेरै जसो यसमा है। हेर अब क नम्बरमा तपाईँ पोखरा घुम्न डट डट जा जा पछाडि के छ भन्दा पूर्ण वर्तमान बनाउनु पर्ने छ। त्यो भनेको जानुभएको छ हुन्छ। वर्तमान बनाउँदाखेरि छको रूप आयो र पूर्ण भनेको एको एकाएकी आयो है। अब ख नम्बरमा हेर हामी अर्को साल कक्षा 11मा डट डट पढ अपूर्ण भविष्य भनेको छ। भनेपछि अब अपूर्ण भनेको तैँदै हुन्छ र भविष्य भनेको नेछको रूप लाग्छ भनेपछि यहाँ पढ्दै हुनेछौँ भनेर भएको छ। त्यस्तै अर्को हेर अब स्वानिनले मोटरसाइकल दरड चलाऊ अज्ञात भूत भएको छ। अज्ञात भूत भनेको ए छ एसन लाग्छ भनेको चलाएछ भनेको हुन्छ। अर्को नमिताले पाठशालामा दरड बनाऊ सामान्य भूत भनेको छ। सामान्य भूत भनेको इएको रूप लाग्छ भनेपछि बनाइन हुन्छ है त। यसरी बुझ्न सकिन्छ, एकदम इजी छ यो झनै। अब 9 नम्बरमा हेर समन्वयार्थक शब्द क्रियापद प्रयोग गरी चारवटा वाक्यमा आफ्नो भविष्यको वर्णन गर्नुहोस् भनेर सोधेको छ। सम्भावनार्थ रहेछ, सरी, सम्भावनार्थक अर्थ क्रियापदहरू प्रयोग गरेर भनेको छ। भनेपछि सम्भावनार्थक भनेको के हो त भन्दा सम्भावना हुने, जसमा चाहिँ के हुन्छ भन्दा लास्टमा प्रत्यय भनेको मा थपिएको हुन्छ। जस्तै अब कक्षा 10मा मेरो राम्रो अङ्क ल्याएर पास गरौँला, त्यसपछि 11 विज्ञान विषय लिएर पढाउँला, विभिन्न विषय विज्ञान विषय राम्रोसँग पढेर डाक्टर बनाउला। ला छपी लास्टमा पढ्दै चाहिँ ला लाग्यो भने के हुन्छ त भन्दा त्यो सम्भावनार्थक हुन्छ है त। त्यसरी चाहिँ बुझ्न सकिन्छ, एकदम इजी छ भने। 10 नम्बरमा हेर, कोष्ठकमा दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस् भनेर सोधेको छ। एउटाको मिलाए 1 नम्बर आउँछ। क नम्बरमा ती केटीहरू भलाद्मी छन् भनेको छ, एक वचन भनेको छ। एक वचन र बहुवचन तिमीहरूलाई थाहा छ होला। एक वचन भनेको के हुन्छ भन्दा जस्तै केटीहरू छ, हरू भनेको के हो त बहुवचन भयो। एक वचन भनेको एउटालाई मात्र भनेको, बहुवचन भनेको धेरैलाई भनेको है। अब केटीहरू छ यहाँ बहुवचन छ, त्यसलाई एक वचन बनाउनु भनेको छ भनेपछि एउटालाई मात्र भन्नु पऱ्यो भनेपछि केटी भनेर लेख्न सकिन्छ है। अन्त छन् भनेको ठाउँमा चाहिँ यो त हामीलाई बहुवचनको छन् भयो, क्रियापद बनेको छ, तर यहाँ हामीले एक वचनमा क्रियापद बनाउँदाखेरि यसलाई छन्लाई छिन हुन्छ है। अब ख नम्बरमा हेर्दा शरणले मह काट्छ, शरणले हात चाट्छ भनेको छ, वाक्य संश्लेषण भनेको छ। अब वाक्य संश्लेषण भनेको चाहिँ दुईवटा वाक्यलाई एक ठाउँमा जोडेर राख्नु हो। अब तिमीहरूले के बुझ्न सक्छौ भने शरणले हात चाट सरी मह काट्छ, शरणले हात चाट्छ भनेको छ। यसलाई चाहिँ कसरी लेख्न सकिन्छ भने शरणले मह काटेर चाहिँ हात चाट्छ भनेर लेख्न सक्छौ। अनि अर्को के पनि हुन्छ भने वाक्य संश्लेषणमा जसले मह काट्छ त्यसले हात चाट्छ पनि गरेर लेख्न सकिन्छ है। संयुक्त तर्फबाट पनि गर्न सकिन्छ, सबै कुरा मिल्छ है। शरणले मह काटेर हात चाट्छ पनि हुन्छ, सबै कुरा मिल्छ यहाँ, त्यसो नमिल्ने चाहिँ हुँदैन। त्यस्तो जसरी पनि हामीले दुईवटा जोडेर चाहिँ लेख्न पर्यो। त्यस्तै अर्को हेर गर्न र म त बजार हिँडेँ, भाववाच्य छ, भाववाच्य हिँडेँ आइसकेको छ भनेपछि हामीले अब यहाँ के गर्नु पर्छ भन्दा यी लास्टमा हामीले के गर्न सक्छौँ भन्दा म त बजार हिँडेँ भनेपछि मको के हुन्छ भने भाववाच्यमा आफू हुन्छ, तको तय हुन्छ, बजार हिँडियो हुन्छ। यी यो यी चाहिँ थप्नुपर्छ क्या हामीले यहाँ प्रत्ययको रूपमा। अब घ नम्बरमा हेर, कुशल भन्छन् दिनहुँ योग अभ्यास गरौँ भनेर भनेको छ। कुशललाई चाहिँ के भन्छन् भन्दा दिनहुँ योग अभ्यास गरौँ भन्छन्, अप्रत्यक्ष कथन भनेको छ। अब हामीलाई चाहिँ यहाँ इन्डाइरेक्ट स्पिचमा परिवर्तन गर भनेको हो। अब हेर, कुशला भन्छन् कि दिनहुँ योग अभ्यास गरौँ भनेर हामीले इन्डाइरेक्ट स्पिचमा लेख्न सक्छौँ, डाइरेक्ट स्पिचलाई यसरी लेख्न सकिन्छ, एकदम इजी छ। अब हेर, यो घर नम्बरको गर्न एकदम इजी हुन्छ, अर्को तरिकाले पनि गर्न सकिन्छ यसलाई। कुशलाले भनिन् दिनहुँ योग अभ्यास गरौँ भनेर लेख्न सकिन्छ, गाह्रो हुँदैन, झन् इजी हुन्छ है। घर नम्बर पनि भइसकेको छ। त्यस्तै 11 नम्बरमा हेर, दिएको अनुच्छेद पढी उत्तर दिनुहोस् भनेर सोधेको छ। एउटा अनुच्छेद छ, राम्रोसित पढ तिमीहरू, राम्रोसित हेर, मैले उत्तर यताबाट लेखेको छु। क नम्बरमा हेर, सानो छोरालाई आफै साथ राख्न उनीहरूले नचाहेका होइनन्, यस वाक्यलाई करणमा बदल्नुहोस् भनेर सोधेको छ। यसलाई करणमा बदल्दा के हुन्छ भन्दा सानो छोरालाई आफ्नै साथ राख्न उनीहरूले चाहेका हुन् भनेर लेख्न सकिन्छ। नचाहेकालाई चाहेका र होइनलाई हुन् भनेर लेखिदिने हो। त्यति ख नम्बरमा रेखाङ्कित शब्द रामनाथलाई को कारक र विभक्ति नाम लेख्नुहोस् भनेर सोधेको छ। कारक र विभक्तिको चाहिँ नाम लेख्नुपर्ने छ। लाई थपिएको छ हामीलाई पछाडिपट्टि हेर, लाई भनेको के हुन्छ, सम्प्रदान कारक हुन्छ र विभक्तिलाई भनेको लाई भएको छ है त। अब गर्न हेरेर माथिको अनुच्छेदबाट एउटा मिश्र वाक्य पहिचान गरी लेख्नुहोस् भनेर सोधेको छ। मिश्र भनेको चाहिँ जब तब जोडिएको हुन्छ, जस्तै अब जब घाम लाग्यो तब, जब बादल लाग्यो तब चाहिँ पानी पर्यो भने जस्तै, जब दुई आँखाका नानी जस्ता दुवै छोराहरू आँखाबाट ओझेल भए तब 60 पार गरिसकेका दुवै दम्पति मणि हराएका सर्प जस्तै भए भनेर लेख्न सकिन्छ। जब तब चाहिँ जोडेको, अगाडि जब जे पनि जोडिन सक्छ, जो पनि जोडिन सक्छ, तो पनि जोडिन सक्छ। लास्टमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दा एउटा कमा राखेर चाहिँ कुनै शब्दले जोडेको, जस्तै जबमा तबले जोडेको, जोमा तोले जोडेको, त्यस्तो चाहिँ मिश्र वाक्य भनिन्छ। अब घर नम्बरमा हेर, छोराहरू विदेशिएपछि घर शून्य त हुने नै भयो, यस वाक्यको उद्देश्य र विधेय लेख्नुहोस् भनेर सोधेको छ। उद्देश्य भनेको चाहिँ के हुन्छ भन्दा यो वाक्यको कर्ता हुन्छ है, पछाडि विधेय भनेको चाहिँ क्रियापद हुन्छ। उद्देश्य के छ हेर्दा यहाँ कर्ता भनेको छोराहरू छ, अनि विधेय भनेको चाहिँ के छ भन्दा क्रियापद के छ, भयो छ है। एकदम इजी हुन्छ। अब 12 नम्बरमा दिएको गद्यांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेर सोधेको छ। यत्रो गद्यांश छ हेर। त्यस्तै क नम्बरमा हेर, अब मनोविज्ञान भनेको के हो भनेको छ। मनोविज्ञान भनेको मैले यहाँ लेखिदिएको छु उत्तर, एकदम इजी छ यो पनि। ख नम्बरमा हेर, व्यक्ति कस्तो वातावरणमा निर्माण सरी व्यक्ति कस्तो वातावरण निर्माण गर्न खोज्छ भनेर सोधेको छ। अब यसले व्यक्तिले चाहिँ कस्तो वातावरण निर्माण गर्न सक्छ भने उसले चाहिँ एउटा चाहना अनुसारको चाहिँ वातावरण निर्माण गर्न सक्छ भनेर लेख्न सकिन्छ। यतापट्टि पढेर चाहिँ लेख्ने हो यो। त्यस्तै गर्न भएर सामाजिक र भौतिक वातावरणले मनोविज्ञानमा कसरी प्रभाव पार्छ भनेर सोधेको छ। अब मैले यहाँ उत्तर लेखिदिएको छु। घरमा हेर्दा मानिसले किन फरक फरक प्रक्रिया जनाउँछ भनेर सोधेको छ। किन जनाउँछ भन्दा वातावरणमा पर्ने प्रभावका आधारमा चाहिँ उसले चाहिँ फरक फरक प्रतिक्रिया जनाउँछ। अब ङ नम्बरमा हेर्दा संवेग र प्रतिक्रिया शब्दको अर्थ लेख्नुहोस् भनेर सोधेको छ। यो संवेग भनेको चाहिँ भावना वा संवेदनाको चाहिँ के हुन्छ भन्दा एउटा तीव्र अवस्थालाई भनिन्छ भने प्रतिक्रिया भनेको चाहिँ कुनै कार्य वा परिस्थितिप्रतिको जवाफ हो भनेर चाहिँ लेख्न सकिन्छ है। अब 13 नम्बरमा हेर, 13 नम्बरको कमा हेर, दिएका बुँदाका आधारमा कथा तयार पारी शीर्ष समेत दिनुहोस् भनेर सोधेको छ। यहाँ एउटा हामीलाई दिएको बुँदा दिएको छ है। यस्तो दिनु भनेको बुँदा भनेको के हुन्छ त असमापिका क्रियाको प्रयोग गर्नु हो। हेर यहाँ दिनु छ, गर्नु छ, त्यस्तै अर्को के छ हेर त, दिन अनुरोध गर्नु, त्यस्तै मान्नु, त्यस्तो चाहिँ एउटा असमापिका क्रियाको प्रयोग गरेर चाहिँ एउटा बुँदाहरू दिएको छ हामीलाई है। त्यसको आधारमा चाहिँ एउटा कथा शीर्षक शुद्ध कथा निर्माण गर्नुपर्ने छ। मैले कथा निर्माण गरेको छु, शीर्षक सही बाटोको चयन छ, कथा यसरी निर्माण गर्न सबैलाई आइहाल्छ, कथा बनाउन लेख्न आइहाल्छ है। अब 14 नम्बरमा हेर, कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर सोधेको छ। मैले चाहिँ यहाँ ख नम्बर क्वेसनको चाहिँ उत्तर दिएको छु। तपाईँका आफन्तमध्ये कसैको विवाहका लागि आमन्त्रण गरिने निमन्त्रणा पत्र तयार पार्नुहोस् भनेर सोधेको छ। हामीले चाहिँ निमन्त्रणा पत्र तयार पार्दा चाहिँ एउटा चित्र नै बनाएर चाहिँ जुन निमन्त्रणा पत्रको खाम जस्तै एउटा जुन लोगो हुन्छ त्यस्तै खालको बनाएर चाहिँ बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ मैले गरिनँ, तिमीहरूले चाहिँ एउटा चित्र नै बनाएर तिमीहरूलाई थाहा छ होला बिहेको कार्ड कसरी दिन्छ भनेर के के चित्र हुन्छ त्यसमा, त्यो चाहिँ बनाएर लेख्न सक्छौ तिमीहरूले। एक्जाममा गर्दा त्यसरी गर। यहाँ चाहिँ अहिले मैले सरसर्ती लेखिदिएको छु, तिमीहरूले त्यसरी गर है त। धन्यवाद भन्ने, तपाईँको नाम भन्ने, लास्टमा परिवारको तर्फबाट भन्ने, सम्पर्क विवरण पनि दिन सक्छौ। 15 नम्बर हेर, अब दिएको अनुच्छेदबाट चारवटा बुँदा टिपी एक तृतीयांश सारांश लेखिनुहोस् भनेर सोधेको छ। हामीले अब चारवटा बुँदा टिपेर त्यसकै अनुसारमा एक तृतीयांश भनेको यहाँको 3 भागको चाहिँ लेख्नुपर्ने छ सारांश है त। अब चारवटा बुँदा भनेको बुँदा कसरी लेख्ने, त्यो सारांश गरेर लेख्ने थाहा छैन भने भिडियो हामीले अलरेडी अपलोड गरिसकेका छौँ, च्यानलमा गएर चेकआउट गर्न सक्छौ। भिडियो भेटाएका छैन भने चाहिँ जुन टपिकमा भिडियो चाहिएको छ त्यो सबभन्दा पहिला सर्च गरेर लास्टमा गुरुकुल नेपाल राख्थ्यौ, भिडियो आइहाल्छ है। बुँदा भनेको मैले पनि भनेको छु, असमापिका क्रियाको प्रयोग गर्ने, जस्तै हुने, हुने, त्यस्तै भनिने, त्यस्तै भनिने छ। एकदम इजी हुन्छ बुँदा टिप्न चाहिँ है। त्यस्तै अब सारांश लेख्ने भनेको एउटा हामीलाई के चाहिन्छ भन्दा सारांश लेख्दा तपाईँलाई एउटा शीर्षक चाहिन्छ। तिमीहरूलाई यो कुन अनुच्छेद, कुन चाहिँ अनुच्छेद हो यो थाहा छ भने किताबको पाठकै त्यही राखिदिन सक्छौ, आएन भने है, नत्र एउटा अनुच्छेद एउटा शीर्षक राम्रो राखिदिनुपर्छ। अन्त पछाडि हामीले एक तृतीयांश भनेको चाहिँ जति यतापट्टिको भाग छ नि जुन हाम्रो यतापट्टि यो सबै पढ्न पऱ्यो, सबै कुरो अङ्कहरू चाहिँ शब्दहरूको सङ्ख्या चाहिँ सबभन्दा पहिला हामीले कति रहेछ थाहा पाउनु पऱ्यो। त्यसको अनुसार चाहिँ हामीले यहाँ लेख्दाखेरि एक तृतीयांश भनेको चाहिँ त्यो डिभाइड बाई 3 गरेर अनि यहाँ त्यति चाहिँ हुनु पऱ्यो, त्यो भनेको एक तृतीयांश लेख्ने हो। अनि सबभन्दा पहिला यहाँ के लेख्ने पऱ्यो, अनुच्छेदमा भएको जम्मा शब्द सङ्ख्या लेख्नु पऱ्यो भनेको अगाडिको अनुच्छेदमा कतिवटा थियो त्यति लेख्ने, सारांशमा भएको जम्मा शब्द सङ्ख्या भनेको यो सारांशमा भएको कति छ त्यो लेख्ने, अनि एक तृतीयांश सारांशमा कति हुनुपर्ने भनेर नि त्यो जति अनुच्छेदमा छ त्यसको डिभाइड बाई 3 गर्ने अनि त्यति लेखिदिने है त। त्यसरी बुझ्न सकिन्छ। 16 नम्बरमा हेर, कुनै दुई प्रश्नको उत्तर दिनुहोस् भनेर सोधेको छ। एउटा क्वेसनको गऱ्यो भने हाम्रो के छ हेरेर 4 नम्बर छ, दुईवटा गरेको 8 नम्बर हाले क्वेसन रहेछ यो। हामीलाई एउटा कथाको कथांश दिएको छ, त्यसको अनुसार यहाँ क्वेसनहरू दिएको छ। हेर, अमा दिएको छ बजारको परिवेश कस्तो थियो भनेर सोधेको छ, हावभावयुक्त थियो भनेर लेखिदिएको छु मैले। आमा किन्नु नपर्ने वस्तुप्रति ग्राहक कसरी अपेक्षा गर्थे भनेर सोधेको छ। कसरी गर्थे भन्दा विक्रेतासँग मूल्य घटाएर ग्राहक आनन्द प्राप्तिको धारणा अपेक्षा गर्थे भनेर लेखिदिएको छु। अनि यी नम्बरमा ग्राहकहरू किन चित्कार गर्दै थिए भनेर सोधेको छ। कसरी गर्दै थिए त भन्दा ग्राहक आफूले त्यो तोकेको मूल्यमा सामान तथा वस्तु पाइन्छ कि वा विक्रेताले सामानको मूल्य घटाउँछ कि भन्ने आशामा चित्कार गर्दै थिए भनेर लेखेको छु। अनि यी नम्बरमा मानिसको आनन्दको कुरा के थियो भनेर सोधेको छ, उत्तर यहाँ छ है त। अर्को हामीलाई के दिएको छ भन्दा यहाँ 3वटा अनुच्छेद दिएको थियो है, एउटा कथांश दिएको थियो, कुनै जीवनीको अंश दिएको थियो होला, त्यस्तो दिएको थियो। त्यो मध्ये हामीले दुईवटा छानेर लेख्नुपर्ने छ। मैले क को यहाँ गरेको छु, यतापट्टि चाहिँ ग गरिदिएको छु। गमा अ नम्बरमा के क्वेसन सोध्छ भन्दा फेराडेको जीवन कस्तो थियो भनेर सोधेको छ। दुःखै दुःख भरिएको सङ्घर्षले बाँधिएको जीवन थियो भनेर लेखिदिएको छु। आ नम्बरमा कुन विशेषताका कारण फेराडे चाहिँ सफल व्यक्ति बन्यो भनेर सोधेको छ। कुन विशेषता कारणले त भन्दा उनी चाहिँ उनीमा रहेको अनौठो कला, जति दुःख भए पनि कहिले हार नमान्ने आत्मबल, संयमता र अनुशासनले चाहिँ उनी सफल व्यक्ति बने भनेर लेखेको छु। अर्को क्वेसन हेर, माइकल फराडे कसरी प्रसिद्धिको शिखर चुमे भनेर लेखेको छ, सोधेको छ क्वेसनले। कसरी चुमे त उनले, चुने त उनले भने फेराडेले चाहिँ के गरे भन्दा रहेको अनौठो कला, जति दुःख र कष्ट आए पनि कहिल्यै नघट्ने आत्मबल, गरिबीको गर्तबाट उठेर गरेका वैज्ञानिक आविष्कारको मार्फत उनीहरूले चाहिँ शिखर चुम्न पुगे भनेर लेख्न सकिन्छ। अब यी नम्बर भनेर फेराडेको जीवनबाट पाउन सकिने प्रेरणा के हो भनेर सोधेको छ। एकदम इजी छ यो पनि, हामीले जीवन राम्रोसित पढेका छौँ भने थाहा रहेछ, तैपनि मैले उत्तर लेखिदिएको छु है। अब 17 नम्बरमा हेर, दिएको प्रश्नको तार्किक उत्तर दिनुहोस् भनेर सोधेको छ। आमाबुबाले आफ्ना सन्तानबाट भविष्यका लागि आशा भरोसा गर्नु तपाईँलाई कस्तो लाग्यो, समय पीडा पाठका आधारमा आफ्नो तर्क लेख्नुहोस् भनेर सोधेको छ। यो पनि एकदम इजी छ, हामीले समय पीडा कथा पढिसकेका छौँ होला, त्यसमा चाहिँ के के दिएको छ त्यही लेख्ने हो। यहाँ मैले लेखेको छु है। माथि एउटा के लेख्नु पर्छ हामीले कथाकारको बारेमा र कथामा के भनेको छ त्यो लेख्ने सन्दर्भमाथि, अनि पछाडि बिचमा यो वर्णन गर्ने, लास्टमा चाहिँ निष्कर्षको रूपमा यसरी चाहिँ उनीहरूले मलाई चाहिँ यो उनीहरूले आशा गरेको राम्रो लाग्यो भनेर लास्टमा टुङ्ग्याइदिने, यसरी मैले लेखेको छु। अब यो लामो हुन्छ, त्यसरी पढिरहन मिल्दैन है यो उत्तर चाहिँ। अब 18 नम्बरमा हेर, कुनै एक उदाहरणको व्याख्या गर्नुहोस् भनेर सोधेको छ। क नम्बरमा सबै प्राणीलाई भुवनभरमा अन्नहरूको खुवाएकै, अन्नहरू चाहिँ खुवाएकै हो, त्यो वर जलले ए भोज यसको भनेर चाहिँ एउटा कविताको अंश दिएको छ है। त्यसलाई चाहिँ हामीले व्याख्या गर्नुपर्ने छ। यो चाहिँ पाठ एकै हो, तिमीहरूलाई थाहा छ होला, पढेको छ भने राम्रोसित। अब यसलाई हामीले व्याख्या गर्दाखेरि प्रस्तुत हरफहरू, माथिका हरफहरू भनेर लेख्ने छौँ त पहिला कुन कक्षाको हो, कति कुन पाठ हो, कसरी लेखेको हो, अनि कवितामा के भन्न खोजेको लेख्ने, अनि पछाडि माथिको हरफहरूबाट भनेर माथिको हरफलाई राम्रोसित वर्णन गर्ने दोस्रो अनुच्छेदमा, लास्टमा अन्तिममा भनेर चाहिँ त्यसले के भन्न खोजेको छ त्यो लेख्ने है त। 19 नम्बर भनेर कुनै एक प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस् भनेर सोधेको छ। एउटा दुईवटा क्वेसन दिएको छ यहाँ, त्यसमा चाहिँ एउटाको चाहिँ हामीले समीक्षात्मक उत्तर दिनुपर्ने छ। 7 नम्बर खालको क्वेसन छ, अलि धेरै लेख्नुपर्छ यसमा। अ नम्बर भनेर त घरायसी वातावरणलाई सुन्दर र सुखी बनाउन नारीको भूमिकाको सन्दर्भलाई भविष्य निर्माण कथाले कस्तो सन्देश दिएको छ, माथिको सन्दर्भ र पाठका आधारमा विवेचना गर्नुहोस् भनेर भनेको छ। एकदम इजी छ भने विवेचना गर्न आइहाल्छ तिमीहरूलाई। सन्दर्भले हामीलाई समय पीडा कथाको आधारमा लेख्नुपर्ने छ, त्यो सन्दर्भले हामीले थाहा पाउनु पऱ्यो है। यहाँ के दिएको छ त भन्दा भूमिका सन्दर्भलाई भविष्य निर्माण, सरी भविष्य निर्माण कथालाई चाहिँ आधारित गरेर चाहिँ हामीले लेख्नुपर्ने छ। अब हामीले भविष्य निर्माण कथा चाहिँ पढेका छ होला तिमीहरूले, लास्ट चाहिँ छ है त्यो कथा, त्यहाँ राम्रोसित हेर्नु पऱ्यो हामीले। अनि माथिको अनुच्छेदहरू भनेर लेख्नु पऱ्यो, कति कक्षाको हो यो, 9 क्लासको हो है, अनि कुन चाहिँ कथाको आएको हो यो माथिको हरफहरू। माथिको एउटा त हामीलाई त एउटा अनुच्छेद दिएको थियो त्यहीँ क्वेसनमा, त्यहीँबाट लेख्ने हो है त। यो एकदम इजी छ, यता पनि लेख्न सकिन्छ। 7 नम्बर खाले क्वेसन भएपछि अलिक धेरै लेख्नुपर्छ, लास्टमा निष्कर्षको रूपमा लेख्ने। अब 20 नम्बर भनेर कुनै एक शीर्षकमा कम्तीमा 150 शब्द नघटाई निबन्ध लेख्नुहोस् भनेर दिएको छ। 3वटा दिएको हुन्छ यसमा, एउटा हाम्रो आफ्नो व्यक्तिगत जीवनमा आधारित भएर लेख्ने हुन्छ है, अनि अर्को एउटा देशको आधारित हुन्छ, त्यसरी 3वटा चाहिँ दिएको हुन्छ। अब क नम्बर भएर मैले चाहिँ मेरो जीवनको लक्ष्य भनेर लेखिदिएको छु, एउटा निबन्ध लेख्न पर्ने छ, सबैलाई आइहाल्छ। मैले चाहिँ यहाँ मेरो जीवनको लक्ष्य भनेको शिक्षक बन्न चाहन्छु भनेर लेखेको छु, अनि आफ्नो बारेमा र मैले शिक्षक बनेर के के गर्न सक्छु भनेर चाहिँ लेख्न सकिन्छ। यसरी निबन्ध लेख्न सबैलाई आइहाल्छ है। क नम्बरको यति भयो, उतापट्टि पनि छ। यसरी मैले यो पनि गरेर चाहिँ आजको मोडल क्वेसन सोलुसन सकाइसकेको छु। यो चाहिँ हाम्रो क्लास 9 को नेपाली सब्जेक्टको चाहिँ मोडल क्वेसन सोलुसन भिडियो थियो। तिमीहरूले अहिले कस्तो भिडियो लाग्यो कमेन्ट गरेर भन्न सक्छौ र म अब क्लास 9 को अरू सब्जेक्टहरूको पनि सबै सब्जेक्टहरूको model question solution video upload गर्नेछु। भिडियोलाई लाइक गर्न सक्छौ अनि च्यानललाई सब्सक्राइब गर्न सक्छौ। आजको लागि चाहिँ यति नै भयो। भिडियो लास्टमा सबैजना चाहिँ धन्यवाद।